मोडुल लिएर तपाईहरुमाझ आइसकेको छु। ल अब सुरु गरौँ है त। अब हामी सर्वप्रथम फीको मोडुलमा जानभन्दा अगाडि हामीले अकाउन्टिङ सिस्टमको बारेमा थोरै जानकारी गराउँछु तपाईहरुलाई, किनभने हाम्रो इन्कम अकाउन्टिङ सिस्टमको लागि इन्कम सोर्स गराउनुपर्छ पहिला। त्यसको लागि हामी फीमा जानभन्दा अगाडि पहिला हामीले फी आइटमको लेजर बनाउनुपर्छ। लेजर हामीलाई कहाँ जरुरत पर्छ भने जस्तै फी आइटम सेटअपमा गइन्छ। फी आइटममा गइसकेपछि हामीलाई यहाँ गएर एड फी आइटम छ, यहाँनिर गएर लेजर ट्याग र प्रोडक्ट ट्यागको आवश्यक पर्छ अकाउन्टिङ सिस्टमको लागि, अकाउन्टिङ इन्कम हिट गर्नको लागि। त्यसैले सर्वप्रथम पहिला हामीले फी आइटममा जानभन्दा अगाडि हामी कहाँ जान्छौँ त? फी आइटम छोडेर हामी अकाउन्टिङमा जान्छौँ। अकाउन्टिङमा गइसकेपछि हामीले लेजरहरू क्रिएट गर्छौँ। प्रत्येक फी आइटमका हामीसँग हाम्रो विद्यालयमा भएका जतिसुकै फी आइटम छन् ती फी आइटमको पहिला हामीले लेजर बनाउनुपर्छ। लेजर बनाउनको लागि पहिला हामी के जान्छौँ त? अकाउन्टिङमा जान्छौँ। अकाउन्टिङमा गइसकेपछि हामी क्रिएसनमा जान्छौँ। क्रिएसनमा गइसकेपछि हामी फेरि लेजरमा जान्छौँ। लेजरमा गइसकेपछि हामी फेरि कहाँ जान्छौँ त? लेजरमा जान्छौँ। लेजरमा गइसकेपछि हामीले यहाँ के गर्छौँ? नेम राख्छौँ। जस्तै फर इक्जाम्पल मैले कुनै एउटा नेम राख्छु, जस्तै इक्जाम फी राखेँ। आलिसमा पनि यही इक्जाम फी राख्नु होला। इक्जाम फी गरेँ। त्यसपछि ग्रुप, हाम्रो ग्रुपमा इन्कम जति सबै केमा राख्नुपर्छ? डाइरेक्ट इन्कममा। तपाईहरुले यहाँ डाइरेक्ट टाइप गर्नुभयो भने आउँछ, DIRECT direct गर्नुभयो भने यहाँ चाहिँ डाइरेक्ट इन्कम आउँछ। खर्च जति सबै हाम्रो डाइरेक्ट एक्सपेन्सेस, इन्कम जति सबै हाम्रो डाइरेक्ट इन्कम गरेर अरू केही गर्नु पर्दैन। हामीले यहाँ यसलाई हामीले सेभ गरे मात्र हुन्छ, अरू केही गर्नु पर्दैन। म थोरै यसलाई जुम इन गरेँ। अरू हामीले केही गर्नु पर्दैन, सिधै हामीले के गर्छौँ त? सेभ गर्छौँ। सेभ गरेपछि हाम्रो एउटा आइटम सेभ भयो। यसरी नै तपाईहरुले प्रत्येक हाम्रो फी आइटम जति वान बाई वान लेजर बनाउनु होला। लेजर गराउँदाखेरि ग्रुपमा जहिले पनि डाइरेक्ट इन्कम गर्नुहोला। आम्दानी जति सबै हाम्रो डाइरेक्ट इन्कममा राख्नुपर्छ, डाइरेक्ट इन्कम है, यो कुरा याद गर्नुपर्छ। अब हामीले के गर्यौँ त? अकाउन्टिङमा गएर हामीले लेजर बनायौँ। लेजर बनाइसकेपछि फेरि हाम्रो अर्को छ प्रोडक्ट ट्याग गर्नुपर्छ। फी आइटम गराउँदाखेरि प्रोडक्ट ट्यागमा पनि गएर इन्भेन्ट्रीमा कहाँबाट गर्ने त? प्रोडक्ट ट्याग इन्भेन्ट्रीमा जाने। इन्भेन्ट्रीमा गइसकेपछि फेरि हामी क्रिएसनमा जान्छौँ। क्रिएसनमा गइसकेपछि हामी फेरि कहाँ जान्छौँ त? प्रोडक्टमा। प्रोडक्टमा गइसकेपछि हामी फेरि प्रोडक्टमा जान्छौँ। प्रोडक्टमा गएर जसरी हामी अकाउन्टिङमा लेजर गराएको थियौँ त्यसरी यहाँ गएर हामीले लेजर बनाउँछौँ। मैले के गरेँ, त्यही इक्जाम फीको प्रोडक्टको प्रोडक्ट ट्याग गर्छु। एक्जाम गरेँ, कोड आफै अटोमेटिकली आउँछ, डिस्क्रिप्सन परेन। र बेस युनिट के छ हाम्रो, यहाँ तपाईहरुलाई अप्सन छ PCS, KG, litre, case, dozen छ। हामीले पिसिएसमा सिलेक्ट गर्नुपर्छ, अरू केही गर्नु पर्दैन। पर्चेज लेजर, सेल्स लेजर सफ्टवेयरले आफै गर्छ। यो प्राइमरी ग्रुप भयो, प्राइमरी टाइप, अरू केही गर्नु पर्दैन। यति गरेर हामीले यहाँबाट पनि यसलाई सेभ गऱ्यौँ, डाटा सक्सेस सेभ बन्यो। अब यति गरिसकेपछि हामीले के गर्यौँ त? इन्भेन्ट्रीमा गएर प्रोडक्टको लेजर बनायौँ प्रोडक्टको लागि, र अकाउन्टिङमा गएर हामीले लेजर अकाउन्टिङको लागि लेजर बनायौँ। अब यति गरेपछि बल्ल हामी केमा जान्छौँ त? फीमा जान्छौँ। फीमा गइसकेपछि अब फी आइटम सेटअपमा जान्छौँ। फी आइटम सेटअपमा गएँ मैले फी आइटम, र हामीले यहाँ गएर एड फी गर्छौँ। एड फी आइटममा जान्छौँ। हामीले जतिसुकै फी आइटमहरू छ यहाँबाट एड फी आइटम गर्नुपर्छ। सर्वप्रथम त मैले हेड फर नेम जुन हाम्रो रेड स्टार लगाएको छ त्यो अनिवार्य रूपमा भर्नुपर्छ। हामीले अघि उताकै के गरेको थिएँ त मैले इक्जामको लेजर ट्याग र प्रोडक्ट ट्याग, प्रोडक्ट लेजर र प्रोडक्ट बनाएको थिएँ। अब यसैको लागि म इक्जाम फी आइटम बनाउन गइरहेको छु। इक्जाम फी। अब यसलाई पनि प्रिन्ट नेममा जुन हामीले प्यारेन्ट्सलाई जुन नेममा पठाउँछौँ त्यही नेममा राख्नुपर्छ। प्रिन्ट नेम भनेको इक्जाम फी। त्यसपछि हाम्रो कोड छैन र तपाईहरुले यहाँ ध्यान दिनुपर्छ। हाम्रो transport fee, hostel fee, day boarder fee, canteen fee, library, inventory fee, extra curriculum fee यी आइटम बाहेकका जस्तै ट्रान्सपोर्टको लागि ट्रान्सपोर्ट भयो, होस्टेलको लागि होस्टेल भयो, डे बोर्डरको लागि डे बोर्डर भयो, क्यान्टिनको लागि क्यान्टिन, लाइब्रेरीको लागि लाइब्रेरी, यी फी बनाउँदाखेरि यी मात्र सेलेक्ट गर्नुहोला। अरू बाँकी सबै आइटम हामीले केमा राख्नुपर्छ त जर्नल फीमा राख्नुपर्छ, अरू केही गर्नु पर्दैन। अब त्यसपछि हामीले के गर्छौँ त अघि बनाएको अकाउन्टिङमा गएर हामीले इक्जामको लेजर बनाएका छौँ, त्यो लेजर मैले यहाँ ट्याग गर्न गइरहेको छु। EXM exam fee भनेर यहाँ आएको छ, यसलाई ट्याग गरौँ। र प्रोडक्ट ट्यागमा पनि त्यही इक्जाम फी भनेर ट्याग गर्नुहोला। इक्जाम फी भनेर यहाँ आएको छ, यही ट्याग गर्नुहोला। यति गरेपछि हाम्रो अनिवार्य रूपमा लेजर र प्रोडक्ट बनाउनुपर्छ। त्यो बनाइसकेपछि ट्याग गर्नुपर्छ। र जुनसुकै फी वर्षको एकचोटि मात्रै लिन्छौँ भने हामीले त्यो फीलाई वान टाइम एप्लिकेबल गर्नुपर्छ, वान टाइम एप्लिकेबलमा टिक लाउनुपर्छ। यदि हाम्रो वर्षको एकचोटि लिँदैनौँ, बारम्बार लिन्छौँ भने यहाँ टिक गर्नु परेन। यदि कुनै पनि फी हामीले नयाँ बच्चाको लागि मात्रै लिन्छौँ भने त्यो ओन्ली फर न्यू स्टुडेन्ट गर्नुपर्छ। यदि नयाँ अथवा पुरानो सबैलाई लिन्छौँ भने यहाँ टिक नलाउनु होला। त्यसपछि अर्को छ ओन्ली फर ओल्ड स्टुडेन्ट। यदि कुनै पनि फी नयाँलाई लगाउँदैनौँ, पुरानालाई लगाउँछौँ भने उहाँ यहाँ फी आइटम बनाउनुहुन्छ, यहाँ ओन्ली फर ओल्ड स्टुडेन्टमा टिक लाउनुहुन्छ। यदि नयाँ पुरानोलाई लाग्छ भने यो पनि गर्नु परेन। त्यसपछि ओन्ली फर होस्टेल, होस्टेलमा मात्रै बस्नेलाई होस्टेल, ट्रान्सपोर्ट मात्रै युज गर्न ट्रान्सपोर्ट। अब यो फिक्स स्टुडेन्ट छोडिदिनु, एक्स्ट्रा यो अरू केही परेन। र अर्को महत्त्वपूर्ण कुरा के छ भने जुनसुकै फीलाई हामीले डिस्काउन्ट दिन्छौँ, जुन फीलाई हामी डिस्काउन्ट दिन्छौँ त्यही फीलाई हामीले स्कलरसिप एप्लिकेबलमा टिक लाउनुपर्छ। यदि टिक लाइएन भने हामीले डिस्काउन्ट दिन मिल्दैन, यो कुरा ध्यान दिनुपर्छ। अब इक्जाम फीमा हामीले डिस्काउन्ट दिँदैनौँ, त्यही भएर मैले यहाँ टिक लाइनँ। अब इक्जाम फी कुन कुन महिनामा हामीले लिन्छौँ त, जुन जुन मन्थमा जुन जुन फी लिन्छौँ, जस्तै मन्थली फी बनायौँ भने हामीले यहाँ सिलेक्ट अल गर्थ्यौँ, सबै महिनामा लिन्छौँ महिना फी, त्यही भएर सिलेक्ट अल गर्नुपर्छ। अब हामीले यहाँ के छ इक्जाम फीको आइटम बनाउँदैछौँ। इक्जाम फी त हामीले अल मन्थ लिँदैनौँ, जुन जुन महिनामा फी लिन्छौँ त्यही त्यही महिनामा हामीले यहाँ टिक लाउनुपर्छ। अरू पनि फी त्यस्तै हो, जुन जुन महिनामा फी लिन्छौँ त्यही त्यही महिनामा टिक लाउनुपर्छ। जस्तै इक्जाम फी हामीले के गर्छौँ त असारमा लिन्छौँ एउटा इक्जाम, त्यसपछि गएर आश्विनमा लिन्छौँ एउटा इक्जाम, त्यसपछि गएर माघमा लिन्छौँ र फाइनल टर्म चैतमा लिन्छौँ भने हामीले चारवटा मन्थमा टिक लाउनु पर्यो, टिक लाएर सेभ गर्नु पर्यो। यति गरेपछि हाम्रो इक्जाम फी सेभ हुन्छ। यहाँ पहिला अलरेडी फी भएको हुनाले यहाँ अलरेडी भन्यो, यो रहेको छ। यहाँ हामीले बनाएको फी आइटमहरू यहाँ तपाईहरुलाई सो गर्छ, यहाँ देख्न सक्नुहुन्छ। इक्जाम फी छ, यहाँ अघि बनाएको फी यो रह्यो, आइडी कार्ड, यहाँ अरू अरू फी पनि छ, त्यो रहेको छ। अब हामीले फी आइटम यसरी बनाउँछौँ। त्यसपछि फी म्यापिङ छ। फी म्यापिङ भनेको कुन आइटमको कुन क्लासको फी कति कति हो भनेर हामीले यहाँ राख्न सक्छौँ। जस्तै फर इक्जाम्पल यहाँ नर्सरी छ, यता क्लास दिइरहेको छ। अब यहाँ fee item new admission fee छ, एडमिसन फी, आइडी कार्ड छ, सरस्वती पूजा छ। अब यी विभिन्न आइटमहरूको नेम भयो। जस्तै फर इक्जाम्पल नर्सरीको आइडी कार्डको लागि ल 100 रुपियाँ भयो। त्यसपछि एलकेजीको लागि आइडी कार्डको 125 लिउँ। यसरी नै हामीले बढी बढी बढाउँदै राख्न सक्छौँ अथवा सेम प्राइस नै भयो। यसरी नै प्रत्येक आइटमको फी राख्न सक्छौँ। हामीले बनाएको आइटमहरू यहाँ यसरी आउन सक्छ। इक्जाम फी भयो, ट्युसन फी भयो, हरेक आइटमहरू जो बनाउँछौँ यहाँ कोलम वाइज आएर बस्छ। यसरी नै हामीले प्राइस राखेपछि कुन क्लासको फी कति, कुन आइटमको फी कति भनेर राखिसकेपछि अब यसलाई हामी सेभ गरिदिउँ। Fee mapping class wise done भन्छ, ओके गरिदिनु। यति गरेपछि हामीले फी म्यापिङ सक्यौँ। अब त्यसपछि हामीले डिस्काउन्ट सेटअप गर्छौँ। डिस्काउन्ट सेटअप भनेको के हो भन्दा हामीले अब जस्तै यसमा प्री डिस्काउन्ट दिन मिल्छ। जस्तै तपाईँको फर इक्जाम्पल 3 in 1 बच्चा छ, त्यो एउटा बच्चालाई डिस्काउन्ट दिने, क्लास फर्स्टलाई डिस्काउन्ट दिने, ती पहिला हामीले यहाँ गएर आइटम बनाउँछौँ। जस्तै फर इक्जाम्पल मैले के गर्छु त 3 in 1 मैले तिनवटा बच्चाको एउटालाई डिस्काउन्ट दिने विचार गरेँ। अब कति कुन मन्थ फीमा दिने त, जस्तै ट्युसन फी मन्थली फी भयो, कति पर्सेन्ट डिस्काउन्ट दिने, कति अमाउन्ट अथवा पर्सेन्ट अथवा अमाउन्ट दिने। यहाँ गएर मैले 100% राखेँ, 100% भयो। अब कुन महिनामा दिने कुन महिना नदिने त्यो पनि हामीले राख्न सक्छौँ। जस्तै इन्क्लुड अल मन्थ गऱ्यो भने सबै महिना भयो। मैले यहाँबाट अनसेलेक्ट गरेर जेठ दिन्छु, असार दिन्छु, श्रावण दिन्छु, भदौ मात्रै दिएँ भने त्यो बच्चालाई भदौसम्म मन्थली फी डिस्काउन्ट भएर इन्फर्मेसन बिलमा जान्छ। र मैले यहाँ गएर सेभ गर्ने र त्यहाँबाट सेभ गरेपछि पनि यहाँबाट पनि हामीले सेभ गर्छौँ। यसरी नै तपाईँहरूले प्रत्येक फी आइटम डिस्काउन्ट आइटम बनाउनु होला। र अब कुन बच्चाले लाई कति पर्सेन्ट डिस्काउन्ट दिने त भनेर यहाँ गएर क्लास वाइज सेटअप भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुभयो भने क्लास चुज गर्नुहोस्। कुनै क्लास चुज गरिसकेपछि हामीले बनाएको डिस्काउन्ट आइटमको नेम यहाँ आउँछ। 3 in 1 भयो, 75 स्कलरसिप छ, फुल स्कलरसिप 100% भयो। अब यसरी नै स्कलरसिप तपाईँहरूले आइटम बनाउनुहुन्छ, त्यही आइटम अनुसारको यहाँ कोलम आउँछ। जस्तै तिनवटा बच्चा मध्येमा यो अर्नेश यादव भन्नेलाई मैले डिस्काउन्ट दिनु छ एउटा बच्चालाई। यसमा के छ, मैले 100% राखेको छु। यो 100% राखेको बच्चालाई यहाँ डिस्काउन्ट दिएर दिन्छ। अब कुन कुन बच्चा छ त्यो अनुसारले अब यो कुनै एउटा बच्चा 75% डिस्काउन्ट छ भने यहाँ लाएर मैले सेभ गरेँ भने यी बच्चाहरूलाई प्री डिफाइन्ड डिस्काउन्ट जान्छ। र अर्को माध्यम पनि रहेको छ डिस्काउन्ट सेटअपको। डिस्काउन्ट दिनको लागि यहीँ तपाईँहरूले साइडमै देख्न सक्नुहुन्छ फी आइटम वाइज सेटअप, यहाँ जान सक्नुहुन्छ फी आइटम वाइज। अब यहाँ गएर क्लास चुज गर्नुहुन्छ। क्लास चुज गरिसकेपछि कुन आइटममा हो त हामीले डिस्काउन्ट दिने। फर इक्जाम्पल ट्युसन फी गराएँ मैले। अब यहाँ बच्चाको नाम आउँछ, यो बच्चामा अब कति पर्सेन्ट दिने, जस्तै आदित्य शाहलाई मैले के गर्छु त 25% दिन सक्छु, 25% दिन सक्छु। त्यसपछि यो अर्को एउटा बच्चा छ, यसलाई मैले 100% दिन सक्छु। यसरी नै तपाईँहरूले दिन सक्नुहुन्छ। अब इन्क्लुड अल मन्थ, पुरै मन्थ हो भने यहाँ अल मन्थ गरिदिनुहोस्, होइन कुनै मन्थ दिने होइन, कुनै मन्थमा दिने कुनै मन्थमा नदिने हो भने यहाँ गएर 0 गरिदिनुहोस्, यहाँ गएर 0 गरिदिनुहोस्। अब मैले वैशाखमा दिइनँ, त्यसपछि मैले कार्तिकमा दिन्न, कार्तिकमा नदिएपछि मैले यहाँ 0 राख्दिएँ, 0 राखिदिएँ। यसरी राखिसकेपछि हाम्रो यहाँ थोरै साइज मैले जुम इन गर्छु। जुम इन गरेपछि सेभ गर्ने अप्सन आउँछ। ल यहाँ गएर सेभ गरेँ मैले। सेभ गरिसकेपछि यसलाई फेरि जुम आउट गर्छु। सेभ गरिसकेपछि त्यहाँबाट पनि सेभ गऱ्यौँ हामीले, यहाँबाट पनि सेभ गर्नुपर्छ। अल मन्थ गरिदिएँ मैले, गरेर यहाँ सेभ गरिदिनु भने यो ट्युसन फीमा यी बच्चा जुन जुन बच्चालाई हामीले सिलेक्ट गरेका थियौँ तिनै तिनै बच्चालाई डिस्काउन्ट जान्छ। र अर्को अप्सन रहेको छ फुल स्कलरसिप। फुल स्कलरसिप भनेको के हो भने जुन कि हाम्रो त्यो बच्चासँग केही कुनै पनि फी लिँदैनौँ त्यस्तो बच्चालाई हामीले फुल स्कलरसिप भन्छौँ। फर इक्जाम्पल कुनै एउटा क्लास चुज गरौँ, क्लास चुज गरेँ मैले र फुलमा टिक लगाइदिनु भयो। यहाँ गएर किन दिनुभएको छ रिमार्क्स राखिदिनुहोस्, सेभ गरिदिनुहोस्, उसलाई कुनै पनि फी जाँदैन। र डिस्काउन्ट रिपोर्टमा जानुहोस्, हामीले कुन कुन बच्चालाई कति कति डिस्काउन्ट दिएछौँ यहाँ गएर डिस्काउन्ट रिपोर्ट हेर्न सक्छौँ, कुन कुन आइटमको छ यहाँ गएर रिपोर्ट हेर्न सक्छौँ। यसरी नै हामीले डिस्काउन्ट सेटअप पनि गर्छौँ। हाम्रो फाइन सेटअप छैन होला र गत वर्षको कुनै पनि 78को ब्यालेन्स 79 ब्यालेन्स छ भने हामीले यहाँ गएर स्टुडेन्ट ओपनिङमा त्यो बच्चाको ब्यालेन्स हाल्छौँ। यहाँ गएर कुनै एउटा क्लास चुज गरेँ मैले। चुज गरिसकेपछि तपाईँहरूले यहाँ जान सक्नुहुन्छ ओपनिङ यो जिरोमा क्लिक गर्नुभयो भने जस्तै फी आइटम तपाईँहरूले यहाँ फी आइटम चुज गर्न सक्नुहुन्छ। आइटम वाइज राख्नु, जस्तै ट्युसन फीमा गत वर्ष त्यो बच्चाको फर इक्जाम्पल 500 बाँकी थियो। अनि अर्को आइटम पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ गएर जस्तै कम्प्युटरको फी, एनुअल फी बाँकी छ भने यहाँ कम्प्युटरको फी 200 रुपियाँ थियो भने यसरी तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ। त्यो बच्चाको 700 हुनसक्छ। अथवा के गर्न सक्छौँ भने हामीले यसलाई हटाएर एकैचोटि अमाउन्ट जति हो त्यति कुनै एउटा ओपनिङ ब्यालेन्स भनेर फी आइटममा गएर तपाईँहरूले फी आइटम बनाउनुहोस्। फी आइटममा गइसकेपछि त्यहाँ गएर जति अमाउन्ट हो उसको 10,000 छ कि 5,000 छ कि कति छ त्यति अमाउन्ट राखेर सेभ गरिदिनुहोस्। यहाँबाट पनि सेभ, यहाँबाट पनि सेभ गरिदिनु भयो भने यो त्यो बच्चाको सबै बच्चाको वान बाई वान हामीले यसरी ओपनिङ राख्न सक्छौँ। त्यसपछि अर्को रहेको छ आइटम वाइज पनि, अब क्लास वाइज भयो, अघि मैले क्लास वाइज भयो, यहाँ आइटम वाइज पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। युकेजी भयो, कुन आइटमको कति कति फी छ यहाँ गएर फी राख्न सक्नुहुन्छ ओपनिङ भनेर। त्यो गर्नुभन्दा तपाईँहरूले क्लास वाइजबाटै राख्दा बेस्ट हुन्छ। त्यो भयो। अब यति गरिसकेपछि स्टुडेन्ट ओपनिङ हामीले हाल्यौँ, डिस्काउन्ट पनि सेटअप गऱ्यौँ, फी म्यापिङ पनि हामीले सेटअप गऱ्यौँ। त्यो गरिसकेपछि अब हामी बल्ल बिलिङमा जान्छौँ। बिलिङमा गएर यो महिनाको बिल हामी जेनेरेट गर्छौँ। बिल जेनेरेटमा गएँ, त्यसपछि क्लास वाइज एउटा छ, स्टुडेन्ट वाइज एउटा छ। अब मैले के गर्छु त यहाँ गएर एड क्लास वाइज गरेँ, कुनै एउटा क्लासको गर्छु। त्यसपछि फर मन्थ कुन मन्थको असार गरेँ, बिल डेट कुन छ बिल डेट राख्छु, जस्तै 2079.07.3 गर्न सक्छु। यसरी नै हामीले बिल डेट गर्न सक्छौँ, कुनै पनि राख्न सक्छौँ। र यहाँ गएर अब कुन फी पठाउने हो, ट्युसन फी हुनसक्छ, त्यसपछि मन्थली फी हुनसक्छ, अरू कुनै कुनै फीहरू हुनसक्छ, यसरी नै राख्न सक्छौँ। र सेभ गरिदिनु भयो भने मैले यहाँ डेट मिलेन, डेट मिलाउँछु, 2, आजको डेट कति छ 09 नै भनिदिउँ ल। यसरी नै हामीले राख्न सक्छौँ र मैले सेभ गर्छु। सेभ गरिसकेपछि हाम्रो बिल जेनेरेट सक्सेस भयो। तपाईँहरूले यहाँ गएर स्टुडेन्ट वाइज एउटा स्टुडेन्टको वाइज पनि गर्न सक्नुहुन्छ। यहाँ गएर स्टुडेन्ट बच्चाको नाम टाइप गर्नुभयो भने कुनै एउटा बच्चाको नाम आउँछ। फर मन्थ कुन मन्थदेखि कुन मन्थसम्म हो, तपाईँहरूले पुरै 12 महिनाको पनि बिल जेनेरेट गर्नु पाउनुहुन्छ। सेभ गरिदिनु भयो भने उसको बिल जेनेरेट हुन्छ। र हामी ब्याक टु लिस्टमा आइसकेपछि उसको कति जेनेरेट भयो के भयो भनेर हेर्न सक्छौँ। र क्लास वाइजमा गएँ, मैले ब्याक टु लिस्टमा गएँ, हामीले अघि गरेको बिल जेनेरेटहरू यहाँ आएर सो गर्छ। र जस्तै फर इक्जाम्पल यहाँ देख्न सक्नुहुन्छ बिल जेनेरेट भइसक्यो, कति अमाउन्ट कुन कुन अमाउन्ट कुन कुन आइटमको फी जेनेरेट भयो त यहाँ गएर अमाउन्ट हेर्छौँ। यो एउटा यो आँखाको जस्तो सिग्नलबाट, त्यसपछि अर्को यो स्क्यामिटरकोबाट पनि हेर्न सक्छौँ कुन बच्चाको फी कति कति जेनेरेट भएछ, कुन कुन आइटमको जेनेरेट भएछ यहाँबाट हेर्न सक्छौँ। र डिलिट गर्नको लागि यहाँबाट डिलिट गर्न सक्छौँ। यो भयो। अब त्यसपछि अर्को छ म्यानुअल बिलिङ। म्यानुअल बिलिङ भनेको जस्तै कुनै पनि हामीले जुनसुकै फी आइटमहरू बच्चाले कहिले लान्छ फिक्स हुँदैन। अब फिक्स हुने आइटम त हामीले पहिल्यै गरिसकेका हुन्छौँ, यहाँ माथि नै गरिसकेका हुन्छौँ यहाँ फी आइटम बनाएर। अब जस्तै टाई बेल्टहरू त्यस्तो फीहरू कहिले जान्छ के गर्छ थाहा हुँदैन। र यहाँ गएर बच्चाको नाम राख्नुहोस्, त्यो बच्चाले टाई लिएर गयो, फर इक्जाम्पल टाई लिएर गयो। अब यहाँ मेमो जस्तै कुनै पनि अब त्यो बच्चाले उति बेलै तिर्छ भने तपाईँहरूले यहाँ चाहिँ सेल इन्भोइस गर्नुहोस्, होइन त्यो बच्चाको बिल पठाउने हो भने मेमो गरिदिनुहोस्, कुन महिनामा पठाउने हो यहाँ महिना राखिदिनुहोस्, जेठमा पठाउने हो भने जेठमा, असारमा पठाउने हो असारमा त्यो बिल आइटम। यहाँ गएर के छ त डायरी छ, आइडी कार्ड छ, यहाँ गएर कति क्वान्टिटी कति हो, एक भयो, रेट कति छ, जस्तै 150 भयो रेट। त्यसपछि हामीले डिस्काउन्ट दिन पनि सक्छौँ, यहाँ टोटल भयो, रिमार्क्स राख्न सक्छौँ। यसरी सेभ गऱ्यौँ भने सेभ हुन्छ। यहाँ गएर उसलाई हामीले यो गरेको तारिकको यो भयो, असारमा उसको लागि बिल जान्छ। यसरी नै गर्न सक्छौँ। र अर्को रहेको छ फी डेबिट। कुनै पनि बच्चाको फीहरू एड गर्नु छ, एक्स्ट्रा फीहरू एड गर्नु छ, जस्तै मन्थली फीमा कुनै बच्चाको फर इक्जाम्पल ट्रान्सपोर्टको कुनै बच्चाको 500 लिन्छौँ, कुनै बच्चालाई 700 लिन्छौँ भने त्यहाँबाट अब रेगुलर फी भनेको हाम्रो 500 भयो र 700 भनेको प्लस 200 एक्स्ट्रा थप्नको लागि यहाँबाट फी डेबिटमा जान्छौँ र क्लास चुज गर्छौँ। क्लास चुज गरिसकेपछि अब यहाँ हाम्रो फी आइटमहरू आउँछ, कुन कुन फी आइटमको कति कति भनेर यहाँ रेट कति हो के गर्यो यहाँ आउँछ र तपाईँहरूले त्यो रेट राखेर त्यो बच्चाको राख्न सक्नुहुन्छ कुन मन्थको। यहाँ मन्थ गरिसकेपछि अब यहाँ अमाउन्ट राख्नुहुन्छ, त्यो राखेर फी डेबिट गर्नु सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो यो राखे आयो। अब रेट कति छ न्यू एडमिसन फीको, कुनै पनि अब रेगुलर फीभन्दा थोरै अमाउन्ट थप्नु पर्यो भने यहाँबाट फी डेबिटबाट अमाउन्ट थप्न सक्छौँ। र त्यस्तै अर्को रहेको छ हाम्रो अब बिल प्रिन्ट। जुनसुकै प्यारेन्ट्सलाई पनि हामीले बिल पठाउनको लागि बिल प्रिन्टमा जान्छौँ। बिल प्रिन्टमा गएर जुन इन्फर्मेसन बिल हो त्यसलाई हामीले बिल प्रिन्ट भन्छौँ। त्यो इन्फर्मेसन बिल पठाउनको लागि हामी कहाँ जान्छौँ त, पहिला बिल प्रिन्टमा जान्छौँ। बिल प्रिन्टमा गइसकेपछि हामीले अब कुन महिनाको बिल पठाउने हो, अब यहाँ बिल प्रिन्टमा गएँ म। बिल प्रिन्टमा गइसकेपछि अब यहाँबाट हामीले बारम्बार रिमाइन्ड स्लिप पनि पठाउन सक्छौँ। यहाँ गएर कुनै क्लास चुज गरेँ, फर मन्थ कुन महिनाको पठाउने हो, जेड टु जेड, मैले जेड टु जेड गरेँ। बिल नम्बर हामीले जुन बिल जेनेरेट गरेका छौँ त्यो बिल नम्बर राख्न सक्छौँ। 1देखि जस्तै अब 30सम्मको हुनसक्छ। अब यहाँ गएर सिलेक्ट रिपोर्टमा गर्नुभयो, नर्मल गर्नुभयो भने A4मा हाम्रो चारवटा इन्फर्मेसनहरू आउँछ हाम्रो, किनभने यहाँ अहिले आएन, हामीले एलकेजीको बिल जेनेरेट गरेको छैनौँ, त्यो भएको हुनाले यहाँ आएन। रिमाइन्डर स्लिप भनेको कुनै पनि प्यारेन्ट्सले फी तिर्न आउनु भएन भने उहाँहरूलाई तपाईँले मोबाइल एप्लिकेसन मार्फत फी रिमाइन्डर पठाउन पाउनुहुन्छ, कुन महिनासम्म हो यहाँ गएर गर्न पाउनुहुन्छ। र बिल पठाउनु भयो, बिल पठाइसकेपछि अब प्यारेन्ट्स फी तिराउनुहुन्छ, कहाँ जाने त्यसको लागि फी रिसिप्टमा जानुहुन्छ। फी रिसिप्टमा गइसकेपछि यहाँ रिसिप्ट नम्बर सफ्टवेयरले अटो दिन्छ। तपाईँहरूले रिफरेन्स नम्बर राख्नु चाहनुहुन्छ भने यहाँ तपाईँ आफ्नो तरिकाले राख्नु पाउनुभयो। डेट भयो र यहाँ नेममा जान सक्नुहुन्छ, कुन बच्चाको प्यारेन्ट्स आउनुभएको छ यहाँ राख्नुभयो। यो बच्चाको यहाँ ड्यु देखिएन, कुनै एउटा बच्चा अर्को सिलेक्ट गरौँ। यो बच्चाको यहाँ आएको छ, एनुअल फी भयो, प्रिभियस छ, करेन्ट छ, टोटल छ। यहाँ गएर तपाईँले यसलाई पनि तपाईँहरूले यहाँबाट अन the spot पनि डिस्काउन्ट दिन पाउनुहुन्छ। जस्तै मैले यहाँ येलो डिस्काउन्ट गरेँ भने यहाँबाट यहाँ अप्सन रहेको छ तपाईँहरूलाई fee receipt valid bill print भयो, सो इन रेट रिसिप्ट भयो, येलो फाइन भयो। यहाँ गएर यो गर्न सक्नुहुन्छ। मैले यसलाई के गरेँ है। त्यसपछि यसलाई रिफ्रेस गरौँ। रिफ्रेस गरिसकेपछि फी रिसिप्टमा जाउँ। फी रिसिप्टमा पनि यसलाई रिसिभ गरेँ, कुनै एउटा बच्चाको नाम राखौँ। राखिसकेपछि अब हाम्रो यहाँ डिस्काउन्टको अप्सन आएको छ। जस्तै मैले यहाँ 10% डिस्काउन्ट दिन्छु भने यहाँ उसको यो पर्सेन्टेज अमाउन्ट आफै घटेर आउँछ। अब तपाईँहरूले यहाँ आइटम वाइज पनि रिसिभ गर्न पाउनुहुन्छ। जस्तै कुनै पनि प्यारेन्ट्स आउनुभयो, म एनुअल फी मात्रै तिर्छु अरू तिर्दिनँ भनेर भन्नुभयो भने जस्तै यहाँ गएर हाम्रो एनुअल फी कति छ 7,000, यहाँ गएर 7,500 गर्न सक्नुहुन्छ। यति मात्रै तपाईँहरूले रिसिभ गर्न पनि सक्नुभयो। सेभ गरिदिनु भयो भने हाम्रो यो रिसिभ हुन्छ, बिल प्रिन्ट हुन्छ। अथवा तपाईँहरूले होइन कुनै प्यारेन्ट्स आउनुभयो, म केही नभनिकन ल मैले 10,000 मात्रै लिएर आएको छु, भनेर भन्नुभयो, उहाँको 12,150 छ भने 10,000 रिसिभ गरिदिनु भयो भने के हुन्छ त 200 2150मा के भन्छ सेभ गरिदिनु भयो भने अब यहाँ गएर हाम्रो एउटा रिपोर्ट हाल्नुपर्छ। रिपोर्टको लागि यो तपाईँहरूलाई एउटा एक कपी प्यारेन्ट्सलाई आउँछ, एक कपी स्कुलको लागि आउँछ। A4मा हाम्रो कस्तो खालको छ त्यही अनुसारले हामीले यो बिललाई म्यानेज गर्न सक्छौँ। तपाईँहरूसँग जस्तो छ त्यही अनुसारले हामीले म्यानेज गर्न सक्छौँ। यसरी नै तपाईँहरूले प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी नै फी रिसिभ गर्न सक्नुहुन्छ। अब आज कति कलेक्सन भयो, फी रिसिभ कलेक्सन कति भयो भनेर डेट वाइज यहाँ राख्न सक्नुहुन्छ। लोड गरिदिनु भयो भने आज फी रिसिभ गरेको फीहरू यहाँ टोटल कति भएछ हेर्न सक्नुहुन्छ। अनलाइन पेमेन्टबाट पनि आएको फीहरू छ भने यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी अब तपाईँले रिपोर्टमा जान सक्नुहुन्छ। रिपोर्टमा गएर स्टुडेन्ट स्टेटमेन्ट, फी समरी कसको कति बाँकी छ, इन्कम स्टेटमेन्ट यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहीँबाटै यसरी गर्न सक्नुहुन्छ। हस् त आजलाई यति भइसकेपछि मेरो विचारमा तपाईँहरूले फी आइटममा गएर फी रिसिभ गर्न सक्नुहुन्छ। आइटम बनाएर अकाउन्टिङ र इन्भेन्ट्रीमा जानु पर्यो। सुरुमा हामी लेजर र प्रोडक्ट ट्यागको लागि त्यो सक्नुहुन्छ भन्ने आशाका साथ बिदा हुन्छु। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।